रौतहटको माधवनारायण नगरपालिका 2 की 26 वर्षीया रुबी कुमारी शाह शनिबार गौर बजार जान भनेर डेराबाट निस्किन्। उनले साँझ करिब 6 बजेतिर आमा मिथिला देवी शाहलाई फोनमा सोधिन्, बजारबाट केही सामान ल्याउनु पर्नेछ? सामान सबै छ, केही ल्याउनु पर्दैन, आमाको जवाफ थियो। फोनमा त्यति कुरा गरेकी रुबिना त्यो रातभर फर्किनन्। बरु आइतबार एका बिहानै आमा मिथिला देवीले अशुभ समाचार सुनिन्। सुटकेसभित्र महिलाको शव भेटियो। स्थानीयले राति करिब 10 बजेतिर नजिकैको प्रहरी चौकी बेलबिछुवाको प्रहरी सहायक निरीक्षक असैलाई फोन गर्दै भने, सडकमै डोरीले बाँधिएको अवस्थामा सुटकेसमा शव फेला परेको छ। यो सूचनापछि प्रहरी चौकी बेलबिछुवाको टोली घटनास्थल पुग्यो। सूचना जस्तै एउटा ठूलो निलो रङको सुटकेसलाई बाहिरबाट डोरीले बाँधिएको थियो। रातिबाटै घटनास्थललाई कर्डन गरेर स्थानीय प्रहरीले राख्यो। बिहान भने जिल्लाबाट डिएसपी कार्की सहितको टोली घटनास्थल पुग्यो। गौर सिर्सिया सडक खण्ड अन्तर्गत गौर नगरपालिका 9 मुडवाल गेट स्थित सडकमा बेवारिसे अवस्थामा सुटकेस फेला परेको थियो। प्रहरी टोलीले खानतलासी गर्दा प्रहरी नै अचम्मित भए। उक्त सुटकेसमा महिलाको शव थियो। शवको कुनै भागमा पनि चोटपटक लागेको वा टुक्रा पारिएको थिएन। नाकमा मात्रै थोरै रगत बगे जस्तो अवस्थामा हात खुट्टा खुम्च्याएर पट्याएर प्याक गरेको अवस्थामा प्रहरीले शव बरामद गरेको थियो। सुरुमा उक्त शवको पहिचान नभए पनि केही बेरमा ती महिला उनै रुबी रहेको खुल्यो, जो अघिल्लो साँझ मात्रै आमालाई फोन गरेर बजार गएकी थिइन्। त्यही फोन वार्ता नै आमा छोरीको अन्तिम कुराकानी बन्यो। शवको प्रकृति हेर्दा हत्या गरेर सुटकेसमा प्याक गरेर फालेको प्रहरीले निष्कर्ष निकालेको छ। शव शनाखतपछि घटनास्थल मुचुल्का गरेर अहिले पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको छ।